राजनीतिक नेतृत्वका दृष्टिले रास्वपा कुनै सुसङ्गत वैज्ञानिक विचारधारामा आधारित दल होइन। यो आकस्मिक अप्रत्याशित रूपमा उत्पन्न भएको अति महत्वाकांक्षी अराजक जमातहरूको अस्थायी गठजोड हो। यो दार्शनिक रूपमा सारसङ्ग्रहवाद र राजनीतिक रूपमा लोकप्रियतावादको दलदली जगमा अडेको छ। यो चरम अवसरवादी र अस्थिर प्रवृत्ति हो। यो रूपमा अत्यन्तै प्रिय देखिन्छ, तर सार र परिणाममा अत्यन्तै घातक हुन्छ। यो भ्रम र विरोधाभासको दर्शन हो। यो ग्ल्यामर र स्टन्टको आकर्षक कला पनि हो। राष्ट्रिय झन्डा ओढेर देश जलाउने देशद्रोहीप्रति यो नीति तथा कार्यक्रम आश्चर्यजनक रूपमा किन मौन छ? देश खरानी हुँदा र आफ्नै परमाधिपतिको मुख्यालयमा धावा बोल्दा नेपाली सेना राष्ट्रको प्रमुख रक्षक रहस्यमय ढङ्गबाट किन मूक दर्शक बन्यो? लिपुलेखमा अतिक्रमण हुँदा बेखबर त्यही सेनाले सुकुम्बासी बस्तीहरूमा किन परेड खेल्दैछ? असङ्ग नीतिको खिल्ली उडाउँदै सशस्त्र टिओबीहरूको ताण्डव नृत्यप्रति यो नीति तथा कार्यक्रम किन चुपचाप छ?
अब म माननीय सदस्य रामबहादुर थापालाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमा सदनमा रास्वपा र रास्वपा सरकारको नीति र नेतृत्वबारे सैद्धान्तिक तथा राजनीतिक टिप्पणी गर्ने अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रतिपक्षका आदरणीय पूर्ववक्ता नेतागणहरूको धारणाप्रति सहमति र समर्थन गर्दै म अलि पृथक ढङ्गबाट आफ्नो धारणाहरूलाई यो सम्मानित सदनमा राख्न पनि अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, रास्वपाले फागुन 7 गते सुर्खेतबाट प्रतिनिधि सभा निर्वाचनका लागि 100 बुँदे बाचापत्र घोषणा गर्यो। यो पार्टीको राजनीतिक कार्यदिशा तथा नीति कार्यक्रम थियो। त्यसको राजनीतिक लक्ष्य सङ्घीय सरकार तथा प्रतिनिधि सभामा रास्वपाको एकल नेतृत्व स्थापित गर्नु थियो। परिणामतः रास्वपा उक्त लक्ष्य प्राप्त गर्न सफल भयो। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा तथा सङ्घीय सरकारमा आफ्नो एकल नेतृत्व स्थापित गरिसकेपछि रास्वपा सरकारले निर्धारित अधिवेशन स्थगन गरी 8वटा अध्यादेश जारी गर्यो। यसको राजनीतिक लक्ष्य राज्यको प्रशासन तन्त्र तथा न्यायतन्त्रमा आफ्नो एकल प्रभुत्व कायम गर्नु थियो। यो लक्ष्य प्राप्त गर्न पनि रास्वपा सफल रह्यो। सम्माननीय सभामुख महोदय, यो सफलता रास्वपाले देश र जनताको लागि दशकौँदेखि अतुलनीय योगदान, बलिदान तथा विलक्षण प्रतिभा एवं क्षमताबाट प्राप्त गरेको कदापि होइन। यो सफलता त दशकौँदेखि तात्कालीन सत्ताधारी दलहरूले गरेका कमजोरीहरूको योगफल, एआई र अल्गोरिदमको जादु र विश्व भू राजनीतिक दृश्य र अदृश्य प्रवाहहरूको कुल परिणाम थियो। सम्माननीय सभामुख महोदय, हिजो वैशाख 28 गते यसै रोस्टमबाट सम्माननीय राष्ट्रपतिज्यूले रास्वपा सरकारको 100 बुँदे नीति कार्यक्रम प्रस्तुत गर्नुभयो। निश्चय पनि यो रास्वपा सरकारको नयाँ राजनीतिक कार्यदिशा हो। यसको राजनीतिक लक्ष्य आगामी दिनमा बाँकी रहेका स्थानीय, प्रदेश तथा राष्ट्रिय सभामा रास्वपाको एकल नेतृत्व स्थापित गर्नु हो। यो लक्ष्य हासिल गरे पश्चात नै रास्वपाको कथित निलो क्रान्तिले पूर्णता प्राप्त गर्न सक्दछ। आदरणीय सभामुख महोदय, प्रत्येक यो या त्यो सरकारको नीति कार्यक्रम वस्तुतः मुलुकको समग्र विकास एवं समृद्धि, दिगो शान्ति एवं स्थायित्व, नागरिक सुरक्षा, लोकतन्त्र तथा राष्ट्रियताको प्रवर्धनका लागि अपरिहार्य मार्गचित्र हो। किनभने राष्ट्रको विकास वा विनाश मुख्यतः सरकारको सही वा गलत नीति तथा नेतृत्वले निर्धारण गर्दछ। सम्माननीय सभामुख महोदय, राजनीतिक नेतृत्वका दृष्टिले रास्वपा कुनै सुसङ्गत वैज्ञानिक विचारधारामा आधारित दल होइन। यो आकस्मिक अप्रत्याशित रूपमा उत्पन्न भएको अति महत्वाकांक्षी अराजक जमातहरूको अस्थायी गठजोड हो। यो दार्शनिक रूपमा सारसङ्ग्रहवाद र राजनीतिक रूपमा लोकप्रियतावादको दलदली जगमा अडेको छ। यो चरम अवसरवादी र अस्थिर प्रवृत्ति हो। यो रूपमा अत्यन्तै प्रिय देखिन्छ, तर सार र परिणाममा अत्यन्तै घातक हुन्छ। यो भ्रम र विरोधाभासको दर्शन हो। यो ग्ल्यामर र स्टन्टको आकर्षक कला पनि हो।
मान्य सदस्य एकैछिन रोकिनु होला। मान्य सदस्य, के भयो? कुन नियमको कुन नियम आपत्ति हो? नियमावलीको कुन नियम आपत्ति हो? मान्य सदस्यलाई म बोल्न दिन्छु। पहिला मान्य सदस्यले बोलिरहनु भएको छ, उहाँलाई आफ्नो बोल्ने क्रम समाप्त गर्न दिउँ। त्यसपछि यहाँले उठाउनु भएको नियममा म सुन्नेछु। अहिले बस्नुहोस्। मान्य सदस्यलाई म बोल्ने समय दिन्छु, अहिले उहाँलाई अन्त्य गर्न दिनुहोस्। त्यसपछि तपाईँलाई लागेको नियम आपत्तिको विषयमा म सुन्नेछु। मान्य सदस्य, सुरु गर्नुहोस्।
चौथो औद्योगिक क्रान्ति पश्चात एआई र अल्गोरिदम यसको प्रमुख प्रेरक एवं चालक शक्ति बन्दै गएको छ। सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यू मार्फत प्रस्तुत 100 बुँदे नीति तथा कार्यक्रमले केही अत्यन्तै गम्भीर सवालहरूको जवाफ दिन सकेको छैन। राष्ट्रिय झन्डा ओढेर देश जलाउने देशद्रोहीप्रति यो नीति तथा कार्यक्रम आश्चर्यजनक रूपमा किन मौन छ? देश खरानी हुँदा र आफ्नै परमाधिपतिको मुख्यालयमा धावा बोल्दा नेपाली सेना राष्ट्रको प्रमुख रक्षक रहस्यमय ढङ्गबाट किन मूक दर्शक बन्यो? लिपुलेखमा अतिक्रमण हुँदा बेखबर त्यही सेनाले सुकुम्बासी बस्तीहरूमा किन परेड खेल्दैछ? असङ्ग नीतिको खिल्ली उडाउँदै सशस्त्र टिओबीहरूको ताण्डव नृत्यप्रति यो नीति तथा कार्यक्रम किन चुपचाप छ? निरङ्कुश पञ्चायत ढाल्दा, शहीद विद्यार्थीहरू गणतन्त्रका लागि लड्दा आफ्नो जागिर गुमाउने शिक्षक, कर्मचारी र पेसाकर्मीहरूको सङ्गठित हुने मौलिक अधिकार बलात् खोसिँदा यो नीति कार्यक्रमको घन्टी किन बज्दैन? ऋण लिएर विकास हुन्न भन्नेहरूले सरकारको पहिलो बैठकबाटै अरबौं ऋण स्वीकृति किन गर्छन्? शिक्षा, स्वास्थ्य, सहकारी आदि संस्थाहरूको नियमनको नाममा बलात् स्वायत्त हनन हुँदा किन मसानघाटको मौनता? सुशासन, सुसंस्कार र संस्कृतिको नमुना बन्नुपर्ने प्रतिनिधिले बारम्बार असभ्य र अराजक आचरण प्रदर्शन गर्दा सम्मानित सदन सभामुख किन लाचार र नतमस्तक? सम्माननीय सभामुख महोदय, रास्वपाले घोषणा गरेको 100 बुँदे बाचापत्र वास्तवमा सुशासन, स्थायित्व, दिगो शान्ति, समृद्धि, लोकतन्त्र, राष्ट्रियताको सम्वर्धनका लागि थिएन। ऐतिहासिक घटनाक्रमले अकाट्य रूपमा के साबित गर्यो भने त्यो बाचापत्र रास्वपाको अधिनायकवाद स्थापित गर्ने डिजाइन थियो। त्यसले वस्तुत नेपाललाई भयङ्कर दुर्घटनातिर धकेलिरहेको छ। सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूद्वारा प्रस्तुत 100 बुँदे नीति तथा कार्यक्रम त्यही कथित 100 बुँदे बाचा पत्रको नवीन संस्करण र निरन्तरता हो। त्यसैले राष्ट्रलाई असाधारण सङ्कटबाट बचाउन यसलाई समग्रमा खारेज गर्नुपर्छ र पूर्ण संशोधन तथा पुनर्लेखन गर्नै पर्दछ।